बजार हो नि त, त्यसले गर्दाखेरि मान्छेको चालपल पनि अलिकति बढी छ र तपाईँहरूले यहाँ के नाप्दै गरेको पनि देखिराख्नु भएको छ। अहिले चाहिँ यो ठ्याक्कै हामी चाहिँ यो पोखरी आसपास छौँ भने तपाईँहरूले देखिराख्नु भएको छ। यो यहाँ चाहिँ कपडा पसलहरूको एरिया हो, हस्पिटल लाइन हो नि त। यो हस्पिटल लाइन भएकोले गर्दाखेरि मान्छेहरू केही चलपल चाहिँ बढी देखिन्छ होइन। तपाईँहरूले यो चाहिँ GSF cinema hall, GSF cinema hall भलसालैदेखि खुलेको यो चाहिँ। यहाँ चाहिँ दिनेश रहेछ, अनि दिनेश भन्ने साथी रहेछ ठ्याक्कै, अनि स्लो ड्राइभ गरिरहेको। अनि म चाहिँ पोखरीदेखि स्वाट्टै उतातिर लाग्छु नि त, यो चाहिँ भानाचोक होइन। यहाँबाट चाहिँ हामी यतातिर जान्छौँ। ठक्क तरिकाले पोखरी बजार देखिराख्नु भएको छ। कुन साथीहरूले यस्तो रेप गरिरहेछ है ड्राइभ, त्यसरी फोर्स ड्राइभ गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ होइन। घाम झुल्किरहेछ 7 बजे। यहाँदेखिको प्रस्थान चाहिँ साथीहरू, यहाँदेखि चाहिँ यो चाहिँ ठ्याक्कै नेपाली कङ्ग्रेसको पार्टी कार्यालय अगाडि चाहिँ हामी आइसकेको छौँ भने अनि तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो सिद्धार्थ ब्याङ्क। शनिबार हो, मान्छे सपिङमा चाहिँ अगाडि बढिरहेको छ। अब हामी यहाँदेखि चाहिँ ठ्याक्कै अलि पसलहरू ठाउँ ठाउँमा खुलिएको छैन नि त, तपाईँहरूले देखिराख्नु भएको छ। मिसन IT होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कको कार्यालय चाहिँ यतातिर छ उस तरिकाले। अनि त्यहाँबाट म चाहिँ खाँदबारी नगरपालिका होइन, घाम झुल्केकोले गर्दाखेरि यस्तो है टल्किराखेको छ। अनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ साथीहरू, बाटो ओगटेर हिँडिराखेको छ। लौ लौ, अनि त्यहाँदेखि यहाँ चाहिँ यस्तो छ भने ठ्याक्कै म चाहिँ बाटो लागिरहेछ नि त, यस्तो मोड। ल म हिँडेँ, ओ बाटो लागेको, म हिँडेँ, ल उतै हाल्ने तलतिरै। ए यहाँ माइला गफ गरिदिरहेछ बिहानै। मैले चाहिँ अब यहाँ म गएँ त भनेर भनिराखेको नि त, अनि गएँ भनेर त सुनाउनु पऱ्यो नि त। हो स्पेसल छ खाँदबारी नगरपालिकाको कार्यालय यो चाहिँ, खाँदबारी नगरपालिका। अनि यहाँ चाहिँ अब यहाँको घरहरू यस्तो छ नि त, यो लगभग चाहिँ 66 67 68 मै है यो चाहिँ खाँदबारीको डेभलप चाहिँ अत्याधिक भएको। अनि त्यसपछि अहिलेको अवस्था चाहिँ समग्रमा ठिकै छ। सबैजना बजार जाने तयारी गरिराखेको छ भने तपाईँहरूले देखिराख्नु भएको छ यहाँ होइन। अनि स्पेसल तरिकाले इटारीतर्फ प्रस्थान गर्दाखेरि त होइन बाटोको अवस्था के छ तपाईँहरूलाई सम्पूर्ण अपडेट हुनेवाला छ। हामीलाई पूर्वको सङ्खुवासभादेखि धरान इटारीसम्मको बाटोहरू चाहिँ समग्रमा अहिले लगभग विकास भइसकेको छ। साँघुरो भए पनि पिचै छ है त साथीहरू। अनि यो चियाको टाइम भएकोले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ यसरी चाहिँ आफ्नो काममा व्यस्ततामा लागिरहेको छ। यो खाँदबारी नगरपालिकादेखि ओह्रालो लाग्दाखेरि चाहिँ बाटो राम्रो छ, तर साँघुरो छ है त साथीहरू। त्यसले गर्दा होस पुऱ्याएर चाहिँ ड्राइभ गर्नुपर्छ साथीहरू। सबै साथीहरूलाई चाहिँ होइन शुभ यात्रा भनिदिनु होला। र मेरो यात्रा चाहिँ यस्तो स्पेसल आज हुनेवाला छ होइन। ट्रक आइराख्नु भएको छ।
ओ यहाँदेखिको यात्रा शनिबार हाट चाहिँ यहाँदेखि लाग्छ है, तपाईँहरूले माथि देखिराख्नु भएको छ। शनिबार हाट चाहिँ त्यहाँ लाग्छ। यो त ब्याग सारिरहेको छ। अब हामी चाहिँ लाग्यौँ खाँदबारीदेखि तुम्लिङटार है त साथीहरू। यहाँ चाहिँ बस स्टेसन हो। यहाँबाट चाहिँ हामी काठमाडौँसम्मको यात्रा चाहिँ तयार पार्न सकिन्छ यो खाँदबारी नगरपालिकाको बस काउन्टरदेखि होइन। तपाईँहरूले देखिराख्नु भएको छ धेरैले बसहरू पनि रुँगिरहेको छ नि। यहाँ पक्की राम्रो घर पनि छ, हेर्नुहोस् त ऊ पुरै। अनि आजको यात्रा पो रमाइलो हुने भयो, कहाँ कफी खाने हो टक्क तरिकाले होइन, मेरो सोचमा चाहिँ है त साथीहरू। ढुङ्गेधारा माविको चाहिँ बहुत चर्चा थियो के, अहिले चाहिँ लगभग लगभग अब सुनसानै रहेछ र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो ढुङ्गेधारा चाहिँ ऐतिहासिक। यो समयमा कुनै समयमा यो बाटो चाहिँ ढाकर बोकेर हिँडिन्थ्यो होइन, धेरै पैदल यात्राहरू भेटिन्थ्यो। अनि त्यहाँबाट चाहिँ यो बाटो चाहिँ समग्र सङ्खुवासभा जिल्लाको ठुलो बजार खाँदबारी बजारमा चाहिँ सामान चाहिँ मान्छेले बोकेरै चाहिँ उपलब्ध हुन्थ्यो कि, र सङ्खुवासभाको बाँकी ठाउँको सबै उपभोक्ताहरू चाहिँ यो ठाउँमा किन्न आउनु पर्थ्यो होइन हिँडेर खाँदबारी नगरपालिका होइन। यो चाहिँ ढुङ्गेधारा हो। यो ढुङ्गेधारा स्कुल मावि थियो। यसको चाहिँ चर्चा कुनै समय चाहिँ अत्याधिक भएको थियो है त। भरिमा चाहिँ अब कहिलेकाहीँ मृगहरू पनि यो ठाउँमा चाहिँ क्रस हुने हुँदाखेरि अलिकति होसियार ड्राइभ गर्नुपर्छ यो ठाउँमा चाहिँ। मृग, स्याल होइन, जङ्गली जनावर चाहिँ यो ठाउँमा अत्यन्तै क्रस गर्छ है त साथीहरू। अहिले तुम्लिङटारमा आइसकेको छौँ। यो चाहिँ पूर्वी पहाडी जिल्ला सङ्खुवासभा जिल्लाको एकमात्र विमानस्थल हो यो होइन। यहाँबाट चाहिँ काठमाडौँ विराटनगरको फ्लाइट हुने इतिहास छ। अहिले चाहिँ सङ्खुवासभादेखि काठमाडौँ फ्लाइटको मात्रै सम्भव छ होइन, दैनिक एक फ्लाइट हुन्छ। 72 सिटको यति एयर बुद्ध एयरको चाहिँ प्लेन चाहिँ यहाँ आउँछ है त। तपाईँहरू सङ्खुवासभा भिजिट गर्नुहुन्छ भने डाइरेक्ट प्लेनबाट पनि आउन सक्नुहुन्छ होइन। यो चाहिँ कस्तो भने पहाडै भए पनि तराईको अनुभव हुने ठाउँ है। यहाँको भौगोलिक अवस्था चाहिँ त्यस्तो छ। ऊ त्यो घरहरू हेर्नुहोस् त, तपाईँहरूले देखिराख्नु भएको छ नि, यो अरुण थ्री जलविद्युत आयोजनाको घर हो होइन। 900 मेगावाट अरुण थ्री जलविद्युत आयोजनाको। तपाईँहरूको यो चाहिँ इन्डियन कम्पनीले चाहिँ निर्माण गरिरहेको छ। यस्तो छ, राम्रो छ। अब यहाँ चाहिँ कतिसम्म स्पिड म दिन सक्छु हेरौँ है त। 42, मेरो हाइएस्ट भनेको कति पो हो र? 49, 35, 55 मेरो स्पिड भनेको। त्यसपछि चाहिँ मलाई डर लागिहाल्छ होइन। यहाँ चाहिँ धेरै एक्सिडेन्टहरू पनि भएको छ नि त, डेन्जर डेन्जर। यहाँ चाहिँ 4-5 जनाले चाहिँ लाइफ ड्यामेज पनि गरिसकेको छ नि त साथीहरू यो ठाउँमा चाहिँ यात्रा गर्दाखेरि। तर भन्ने यो बोर्ड छ नि त, होर्डिङ बोर्ड, यो चाहिँ पुरानो भइसकेको छ होइन। तुम्लिङटार काउन्टर है त साथीहरू, यो चाहिँ तुम्लिङटार काउन्टर। यहाँबाट पनि बसहरू छुट्ने, गाडीहरू, भ्यानहरू पाउँछ। एयरपोर्ट टाइममा चाहिँ यहाँ चाहिँ भ्यानले पिकअप गर्छ जो जहाँ हुनुहुन्छ होइन, गन्तव्य जानको लागि। यहाँ चाहिँ सहज छ है त साथीहरू। एयरपोर्ट चाहिँ यता छ। मौसम यहाँ चाहिँ धुम्म भएकोले गर्दाखेरि बिहानको फ्लाइट छैन, लगभग 11 बजेको फ्लाइट हुन्छ प्रायः यहाँ चाहिँ, किनभने मौसमको कारण। यो चाहिँ संसारको होचो उपत्यका पनि हो। तपाईँहरूलाई अर्को कुरामा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि संसारको होचो उपत्यका है त साथीहरू। यहीँ हो स्पिड लाउने ठाउँ, अरू ठाउँ छैन त नि होइन। योभन्दा अरू त तपाईँहरूलाई के भन्नु, यहाँ बहिनीहरू रहेछ है हो, ललिपप खाँदै बहिनीहरू जाँदै रहेछ। तुम्लिङटारको तेर्सो है त। यहाँ चाहिँ स्पिड हाँक्नु सकिन्छ, तर बाटो साँघुरो भएकोले गर्दाखेरि यहाँ धेरै एक्सिडेन्टमा मान्छेले ज्यान गुमाइसकेको छ होइन साथीहरू। त्यसले गर्दा होसियार पनि त गर्नुपर्छ यो ठाउँमा चाहिँ।
किनभने पहाडमा फेरि बिस्तारै चलाउँदाखेरि दिक्क दिक्क भइसकेको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि यो एकछिन चाहिँ स्पिड लाउने ठाउँ भएपछि मान्छेले स्पिड ड्राइभ गर्छ, त्यसले गर्दा पनि यहाँ एक्सिडेन्ट चाहिँ बढी हुनसक्छ। बाँकी त दायाँ बायाँ सबै पहाडै पहाड हो नि त, त्यसले गर्दाखेरि स्पिड ड्राइभ गर्ने ठाउँ हुँदैन। स्पिड ड्राइभ गर्ने रहर गर्नेलाई चाहिँ तुम्लिङटार आउनु पऱ्यो नि त। अनि त्यस्तो अवस्था छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ होसियार हुनुपर्छ। तपाईँहरूलाई झट्ट यो सिन देख्दाखेरि लागिरहेको होला कि कस्तो यो त तराई जस्तो छ त भनेर के, तर होइन है, तराई चाहिँ यो चाहिँ सङ्खुवासभाको तुम्लिङटार हो। यहाँ आइसकेपछि तराईको अनुभव हुन्छ क्या, गर्मी त्यस्तै है, यहाँको उखु यहाँको बसाइ ठ्याक्कै विराटनगरतिरको गर्मीभन्दा यहाँ चाहिँ कडा गर्मी हुन्छ भन्छ होइन अरूले चाहिँ। मलाई पनि त्यस्तै लाग्छ, किनभने म त माथि बस्छु नि त। त्यस्तो छ साथीहरू। खारे भन्ने ठाउँमा चाहिँ हामी आइसकेको छौँ अहिले चाहिँ होइन। अब चाहिँ खारे निस्किन आँटिसकेको छौँ है हामी। फेदमा चाहिँ भारी बोक्दाखेरि हामी चाहिँ बिसाउँथ्यौँ, अत्यन्तै रमाइलो हुन्थ्यो है। खतरा यात्रा है त साथीहरू, स्पिड जान सकिन्छ है। यो त अरुणको किनारै किनारा साथी हो होइन। अनि बाटो सफा क्लिन छ, तर साँघुरो चाहिँ यस्तो साँघुरो होसियार गर्नुपर्छ है यो रुटमा यात्रा गर्दा चाहिँ होइन। तपाईँहरूलाई इन्फर्मेसन गर्नु पर्दाखेरि यात्रा साँच्चै रमाइलो छ यो एरियाको यात्रा चाहिँ है त। यहाँको यात्रामा तपाईँहरूलाई कस्तो लागिरहेछ बिचमा होइन, तपाईँहरू यो ठाउँमा आउनुभएको छ कि छैन त्यो पनि बिचमा कमेन्ट गर्दै जानु होला है त। अब खोलाको पुलमा आइसक्यो है त। यो पुल चाहिँ प्रायः माथि थियो नि त पहिला, त्यसले गर्दाखेरि निकै जाँगरेरै तारिन्थ्यो यो पुल चाहिँ, यो खोला चाहिँ होइन, ढाकर बोक्दाखेरि। अनि धेरै मान्छेलाई यो खोलाले बगाएको पनि छ त्यो समयमा। फेरि यो लेकमा शिर भएकोले गर्दाखेरि यहाँ चाहिँ एक्कासी घाम लागिराख्दा पनि बाढी आउने पनि गर्छ है त यो पिलुवा खोलामा चाहिँ। अनि तपाईँहरू यो पुल चाहिँ तार्नु भएको छ कि छैन, यो पिलुवा जाँगरेको याद आउँछ कि आउँदैन कमेन्ट गर्नु होला त उहिलेको पालामा। यो चाहिँ अत्यन्तै पिलुवा पारीदेखि सुर्तीबारी भन्छ नि त, त्यो आसपासको बाटो चाहिँ एकदम क्लिन होइन, अनि स्ट्रेट पनि छ नि त साथीहरू। अनि यहाँबाट ड्राइभ गर्दाखेरि एक्सिडेन्ट हुने गर्छ, किन गर्छ भन्दाखेरि स्पिड हुन्छ, तर एकदमै नागबेली आकारको भएकोले गर्दाखेरि पनि यो स्पिड लाउँदाखेरि चाहिँ ठाउँ ठाउँमा ब्रेक लाउनु पर्ने हुन्छ नि त। चर्चित सङ्खुवासभाको अकार आइसकेको छौँ। यो अकारमा चाहिँ अहिले अकरेश्वर महादेव भनेर स्थापना पनि गरेको छ। ठाउँ साँघुरो छ होइन, अनि गाडी हेभी हेभी पनि यही बाटो गुड्छ है त साथीहरू। अनि यो ठाउँ चाहिँ अलि स्पिड पनि ड्राइभ गर्नुपर्छ, माथिदेखि ढुङ्गा आउँछ कि भन्ने पनि हुन्छ नि त। तपाईँहरूले अकरेश्वर महादेव यहाँ राख्नुको कारण चाहिँ 6जना चाहिँ एकैपटक यो एक्सिडेन्टमा चाहिँ झरेको थियो नि त गाडी। अनि बिरामी लिएर गएको राति, बिरामी सहयोगी बिरामी सबै चाहिँ यो एक्सिडेन्टमा चाहिँ बितेको। अकरेश्वर महादेव यो अगाडि तपाईँले देखिहाल्नुभयो, हामी पार गरेर गइसक्यो। त्यसपछि चाहिँ यतातिर बैरेनी भन्ने ठाउँ आउँछ है त। यो अक्करको बारेमा थोरै तपाईँहरूलाई जानकारी म गरौँ। यो अक्करको बाटो बनाउने क्रममा चाहिँ सङ्खुवासभा जिल्लाकै मकलो गाउँपालिका, हल्कु मकलो गाउँपालिका मोहन सिंह राईज्यूको चाहिँ मृत्यु भएको है त। उहाँ नै यहाँ कन्स्ट्रक्सनमा काम गरिराख्नु भएको थियो। त्यो समयमा चाहिँ उहाँले यहाँ चाहिँ ज्यान गुमाउनु भएको थियो। अनि अहिले यहाँ तपाईँको माछा पोखरी देखिराख्नु भएको रहेछ होइन। यहाँ स्पेसल हेर्नुहोस् है त, यहाँ कुनै न कुनै समयमा चाहिँ यो ठाउँ भिजिट गर्नु पर्ला र यहाँ चाहिँ स्पेसल माछा पालनको चाहिँ नयाँ तरिका अपनाइराखेको रहेछ। र यस सम्बन्धी भिडियो चाहिँ म बनाउने नै छु, तपाईँहरूले प्रतीक्षा गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिराख्नु होला है त। यो माछा पालन यहाँ चाहिँ भव्य भइरहेछ, त्यो सम्बन्धी म भिडियो लिएर आउनेछु है त साथीहरू। चाहिँ अहिले केमा बेसी चाहिँ आइसकेको छौँ र यहाँबाट चाहिँ हामी यो चाहिँ सङ्खुवासभाको लास्ट पोइन्ट हो। यहाँदेखि यो जुन केमा खोला हामी तारिसकेपछि चाहिँ धनकुटा प्रवेश गर्छौँ है त। धनकुटाको महालक्ष्मी नगरपालिकाले चाहिँ हामीलाई स्वागत गरिसकेको छ र यो चाहिँ केमा खोला है त साथीहरू। छोडी म जाँदैछु।
भनौँ भने यस्तो तर्फ चाहिँ अघि बढिराखेका छौँ। अनि यो चाहिँ बिच पोइन्ट हो, यहाँबाट चाहिँ मुडे शनिश्चरीदेखि जोडिने बाटो पनि यहाँ चाहिँ कनेक्सन हुन्छ है त साथीहरू। बेल्टर हो होइन, यहाँ चाहिँ मकै के राम्रो फुल्छ भने नि अब मकै चाहिँ पोलेर खाउँ जस्तो के हो तर बाक्लो क्या। अन्न फुल्नुमा चाहिँ यो ठाउँ चाहिँ नि जहाँ तराई मधेसलाई पनि जिताउँछ क्या। दामा मकै धानको धान, धान दुई सिजन होइन, एकदमै राम्रो यो धनकुटाको बेल्टरको मल चाहिँ नि यो चाहिँ चानुवा नजिकै हो नि त। लेगुवाको बजार चाहिँ यो अब दुई जिल्लाको भएकोले गर्दाखेरि यहाँको व्यापारहरू चाहिँ मलाई ठिकै लाग्छ होइन। बिहानदेखि रातिसम्मको सबै कारोबारहरू चाहिँ जहाँसम्म झक्कस नै होला जस्तो लाग्छ। अनि यहाँबाट चाहिँ म गत साल चाहिँ म सेनमिखा खोटाङ गएको थिएँ, मुद्दुम ट्रेलमा होइन, त्यहाँ चाहिँ सेनमिखा भाइरल सेनमिखालाई भेट्न गएको थिएँ। यहाँबाट चाहिँ भोजपुरतर्फ पनि जान सकिन्छ र यहाँदेखि धरान इटहरी बिर्तामोड विराटनगर पनि जान सकिन्छ है त साथीहरू। यो चाहिँ मिड पोइन्ट हो, मैले अगाडि पनि देखाइसकेको छु। यो चाहिँ कुनै समयमा चाहिँ यसलाई चाहिँ रिठाबास भन्थ्यो, तर पछिल्लो समयमा चाहिँ राम बजार भन्छ होइन। लेगुवा बजार, राम बजार, रिठाबास है त। खास यसको पुरानो नाम चाहिँ रिठाबास भन्थ्यो यो ठाउँमा चाहिँ। यहाँ चाहिँ रामको मूर्ति राखेको छ, त्यसैले गर्दा यसलाई राम बजार भन्न थालिएको छ है त साथीहरू। अब हामी चाहिँ पखरीबास पुग्छौँ यस बाटो कि, अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ मलाई चाहिँ रोक्नु भएन क्या, रोकौँ रोकौँ गर्नु खोजेको थिएँ बिचरा। चाहिँ हामी चाहिँ ठ्याक्कै लागिसकेको छौँ उकालो होइन। अब त धनकुटा हामी चाहिँ प्रवेश गरिसकेका छौँ है त। धनकुटा, अरे धनकुटा नगरपालिका, ए पखरीबास नगरपालिका। म चाहिँ उकालै उकालो उकालै उकालो चाहिँ कुद्नुपर्छ होइन, किनभने यहाँदेखि लेगुवा चतरा जोडिसकेपछि त हामी त यो अरू नै किनार किनार जान्छौँ भने अहिले चाहिँ हामी जाँदैनौँ कि त्यसरी चाहिँ। किन भन्दाखेरि हामी चाहिँ धनकुटा हिले बजार पुगेर मात्रै भेडेटार हुँदै निस्किनुपर्छ नि त साथीहरू। यो चाहिँ भैँसे उकालो है त साथीहरू, भैँसे भन्ने ठाउँ छ। हो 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 हो, पखरीबास उकालोको यो दमाई चौतारा है त, गैरी गाउँ पखरीबास, गुराँसे पखरीबास। पखरीबास त फाइनल्ली आइसकिएको छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। पखरीबासमा चाहिँ केही चहलपहलहरू बढिरहेको छ। अनि यहाँको बजार चाहिँ कुनै समयमा चाहिँ सुकेको थियो कि, पछिल्लो समयमा स्थानीयता चाहिँ बढेपछि, स्थानीयता चाहिँ स्थानान्तरण भएपछि, स्थापना भएपछि चाहिँ मुगा फ्लाटे पखरीबास बजार चाहिँ फेरि बलेको छ र एकदमै आकर्षक छ। यहाँ चाहिँ मान्छेहरूको जमघाट पनि टन्नै रहेको तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ। हामी चाहिँ हिलेतर्फ अघि बढ्यौँ है त। यो माथिल्लो बाटो पनि थियो, तर म चाहिँ यो बाटो हिँडेँ है त साथीहरू। एकछिनै यो टेक्ने चाहिँ झिक्नु ल, यतापट्टिको पनि झिक्नु ल, यताको पनि, किनभने एकछिन फ्ल्याट झरेर फेरि ल
जाँदिनँ यसमै कुदी कुदी आएर आफ्नो त
लु चढ्नु त।
म सडकमा काम गर्छु कि।
ए अब सडककै सरलाई त बोक्नै पर्यो। ल भयो नि तपाईँलाई होइन?
कहाँ सडकमा खै
म
अब कहाँ लाग्नु भयो?
शङ्खसभादेखि म चाहिँ इटरीसम्म लागेको।
घर उता पनि छ नि।
छैन, म चाहिँ विशेष गरी यो बाइकको रिन्यूहरू पनि छ अनि लाइसेन्सको रिन्यू पनि छ, त्यो कामले चाहिँ म झरिराखेको।
हजुर हजुर हजुर, अहिले उहीँ आउनुभएको
म शङ्खसभा खाँदबारीदेखि अहिले।
ए।
अनि त्यस्तो छ।
म यसमा धेरै क्या अब आफूले कमाउने सकिँदैन, कुरो खोज्ने फाइदा छैन, किन त सब पनि छ।
हजुर।
अनि यस्तै तपाईँको यस्तै भएको बेतारो भइराखेको छ हौ अहिले त यो बाटो सडकले गर्दा नि।
होइन, अब केही छैन। अब तपाईँलाई अब कुनै चाहिँ अब चढ्नु डराउने हुन्छ कि, अनि त्यो डराएपछि के हुन्छ भने अब अनि लड्छ नि त, मैले एक दुईजना लडाएको पनि छु त्यहाँदेखि खासै अब चढाउँदिनँ।
हजुर तपाईँको
कोही त फेरि कोही अब तपाईँ पो सजन हुनुहुन्छ, कोही मातेर चढिदिन्छ अनि हैरान खेलाउँछ क्या।
हो नि। हजुर, राजाकै बस्ती
घर है अझै राजाकै जस्तो छ है त्यो मुगामा। कुनै समयमा घुम्न आउँदाखेरि त त्यहाँ घुम्नु पर्यो।
52 ढोका घर
सूर्यबहादुर थापाको
एक ढोका घुमेर 52मा एक ढोका घुमेर
त्यो समयको राज खानदान है, नामी दामी।
हो। खानदान नै प्रधानमन्त्री पनि भयो हो, राजधानी पनि हो, सबै समयमा उहिले
यिनीहरू सूर्यबहादुर थापाको। गाउँमा पनि राम्रो बन्दोबस्ती भएको है।
ए संसारै राम्रो खरब खरबपति
पढाइमा पढाइ, धनीमा धनी भएको ठाउँ।
खरबपति छ।
ए र अरू सूर्यबहादुर थापाले गाउँमा राम्रै सेवा पनि गरेको है।
हजुर, गरेकै हो। बाटो अफिस छ अनि थलथल हिउँदो तपाईँ आराममा
सूर्यबहादुर थापा
हजुर
ऊ भनेको त नाम चलेको हाम्रो पूर्वमा यति विकास हुनुमा सूर्यबहादुर थापाको ठुलो हात छ।
हो त।
हौ, चाहे राजतन्त्रमा होस्, पछि गणतन्त्र आएर होस्, उहाँको राम्रो छ। उहाँको सन्तानहरू चाहिँ कतिजना नि?
सन्तान त अब सबै हुँदैछ दाजुभाइ भन्ने, छोराछोरी त एउटा छोरो एउटा छोरी हो,
अँ अँ अँ
एउटा छोरो एउटा छोरी यता
एउटा छोरा एउटा छोरी। दाजुभाइहरू अझै यहीँ छ है।
भाइहरू दाजु
भाइहरू। उसको वंशेरी दाजुहरू।
हजुर आफ्नो दाजु कोही छैन अहिले यहाँ।
त्यो घरमा चाहिँ अनि खाली नै छ अहिले।
हजुर, म यहीँ बस्छु, बस्दा जानु हुन्छ होला मैले यहीँ छ।
ल ठिकै छ। लु यति भए पनि थोरै भए पनि मलाई थोरै भए पनि मलाई सिकाइदिनु भयो।
जति ल्याइदिनु भयो ल्याइदिनु। हस् ल, जानु होला।
ल ल हुन्छ। हजुरको नाम? हजुरको नाम चाहिँ?
हजुर, पुष्प गतराज।
हजुरको नाम चाहिँ? पुष्प गहतराज। ल हस् दाइ, हस् हुन्छ हस्।
हस्।
अनि उहाँ चाहिँ हिलेसम्म आउनुभएको पिकअप पनि मैले लिइदिइसकेँ र म हिलेमा आइसकेँ। सूर्यबहादुर थापाको बारेमा केही कुरा पनि त सिकियो होइन। अनि उहाँले चाहिँ सूर्यबहादुर थापाको बारेमा पनि मलाई जानकारी गराउनु भयो। र हिले बजार हो, हिलेमा आइसकेपछि तपाईँहरूलाई थाहै छ यहाँको प्रख्यात भनेको तोङ्बा हो होइन। तोङ्बा पछि चाहिँ के आउँछ भन्दाखेरि काला बङ्गुरको सेकुवा है त। अब यहाँ खाजाको रूपमा त सेकुवा त थोरै त खाएरै जानुपर्छ, किन नखाउँ पनि भइरहेछ है मलाई चाहिँ। यहाँको सेकुवा चाहिँ स्पेसल यहाँको चलेको भनेको चाहिँ फेरि सुब्बा सेकुवा कर्नर हो नि त। अनि सुब्बा सेकुवा कर्नरमा जाउँ कि नजाउँ भइरहेछ, फेरि म डाइरेक्ट जाउँ होला किनभने खाना खानै पुगिहाल्नु छ नि त मलाई। कुनै समयमा स्पेसल चाहिँ सेकुवा कर्नरकै बारेमा कन्टेन्ट बनाउने तयारीमा छु। र हिलेमा यो चाहिँ विशेष गरी तोम्बा चौक हो यहाँ चाहिँ। अनि यहाँ चाहिँ सेल्फी फोटो खिच्ने गर्छन् मान्छेहरू चाहिँ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। अनि यो चाहिँ हिले बजार, यहाँ चाहिँ विशेष गरी भिड नै हुन्छ। अब यस्तो कि अब जाम परिदियो हेर, यो सेन्टरमै चढाइदियो नि त यो इलिगल तरिकाले। यस्तो अवस्थामा चाहिँ एक्सिडेन्ट हुन्छ। सुब्बा सेकुवा कर्नर चाहिँ यहाँदेखि यता जानुपर्छ होइन। तर म चाहिँ आज डाइरेक्ट धरानमा खाना खान पुग्ने भएकोले गर्दाखेरि अलिकति हतार हतार रनिङ गरिरहेको छु होइन। बाटो बवाल छ, पहाडै भए पनि यो ठाउँमा चाहिँ होइन। हिले बजार कटियो, तपाईँहरू यो हिले बजार आउनुभएको छ कि छैन कमेन्ट पनि गर्नु होला त। अब यहाँदेखि हामी चाहिँ धनकुटा बजार पुग्छौँ है त। यहाँबाट धनकुटाको यातायात व्यवस्था कार्यालय जाने बाटो चाहिँ यहाँ हो। अनि अहिले चाहिँ यहीँ बाइकहरूको रिन्यू हरेक कुरा यहीँ हुन्छ है साथीहरू। धनकुटा बजार चाहिँ हामी आइसकेको छौँ। यहाँ ग्यारेज तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ सङ्खुवासभा यतातिर चाहिँ सङ्खुवासभा तेह्रथुम जिल्लाको लागि चाहिँ यो पूर्वाञ्चल निर्देशनालय भन्थ्यो है त यो त्यो बेला। यो चाहिँ पूर्वाञ्चल पहाडी जिल्लामा प्रशासनिक केन्द्रको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ होइन। अहिले चाहिँ अब लोकसेवा आयोग विशेष गरी यहाँबाट नै हुने गर्दछ। तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ पहाडी जिल्लाहरूको प्रशासनिक केन्द्र र प्रस्तावित प्रदेश नम्बर 1 को राजधानी धनकुटा बनाउने कि भन्नसम्म चलेको ठाउँको लोकेसन हो यो चाहिँ। यो चाहिँ त्यस्तो ठाउँ हो होइन। तपाईँहरूलाई चाहिँ आउनुभएको छ कि छैन शिक्षा निर्देशनालय, यहाँ चाहिँ सरकारको प्रशासनिक कामको लागि चाहिँ यो केन्द्रलाई तोकिएको थियो। सायद यहाँ के को इक्जाम थियो कि के हो, मान्छे त भिड छ त, इक्जाम रहेछ, के को इक्जाम होला सायद। ए धनकुटा ब्यारेक हो, सल्लेरी ब्यारेक भन्छ होइन। यो ब्यारेकमा चाहिँ सङ्कटकालमा चाहिँ माओवादी सेनाले यहाँ आक्रमण पनि गरेको थियो, जनमुक्ति सेनाले। अनि नेपाली सेनाको भिडन्त भएको ठाउँको रूपमा पनि यो धनकुटाको सल्लेरी ब्यारेकलाई चाहिँ मानिन्छ होइन। अहिले चाहिँ सल्लाहहरू सबै काटेछ, अनि के अरे खुल्ला लाग्दो रहेछ त, नत्र भने टाइट थियो नि त यो ठाउँ चाहिँ। अहिले चाहिँ धेरै खुल्ला रुखहरू काटिसकेछ। Bullet bullet hotel lodge. तमुरमा चाहिँ खाना खाइसकेर अब भेडेटारतर्फ अघि बढिराखेको छु र तपाईँहरूले अगाडिको दृश्य देखिराख्नुभएछ तमुर फुलको। यहाँ चाहिँ स्पेसल तमुरको माछासँग खाना खाएर जाने भन्ने सोचले गर्दा म यहाँ उत्रिएको थिएँ। तर यहाँ चाहिँ माछा पकाउनु जान्दैन क्या, माछा र रोटीमा केही फरक पर्दैन त साथीहरू। सेलरोटी हुन्छ नि, जसरी सेलरोटीलाई तरिन्छ नि त्यस्तै हो। यहाँ पनि माछा चाहिँ ठिक्क साइजको हुन्छ होइन, तर पकाउनु जान्दैन। यहाँ चाहिँ सिधै रोटी र माछा उस्तै तरिकाले पकाइदिन्छ क्या। अब खाना त खाइयो होइन, 1 बोतल पानी अनि त्यहाँदेखि खाना 375, माछा पनि टन्नै दिन्छ क्या। तर माछा चाहिँ कुन तरिकाले पकाउँछ भन्दाखेरि सिधै सेलरोटी पकाए जस्तो के, पुरै चिल्लो चिल्लो बढी ज्यादा क्या। अनि तपाईँहरू पनि तमुरको माछासँग खाना खानुहुन्छ भने चाहिँ तरेको माछामा होइन भनिदिनुहोस् है त। अनि त्यस्तो छ यो तमुरमा। यहाँ चाहिँ उखु चाहिँ बाह्रैकाल पाइन्छ नि त यो ठाउँमा चाहिँ, तपाईँहरूले देखिराख्नु भएको छ। नलाइजाउँ होला, नलाने आज नलाने। अनि यहाँ चाहिँ खालि उखु सजिउहरू चाहिँ बेच्छ नि त खालि। अनि त्यस्तो छ तमुरमा चाहिँ स्पेसली खाना खानुभन्दा चाहिँ त्यस्तो छ यता साथीहरू। तपाईँहरूको चाहिँ भूमि ढुङ्गा जस्तो छ कि यहाँको यो ढुङ्गा चाहिँ। अनि त्यहाँबाट बाटो पनि बबालै राम्रो छ होइन। उतार्दैछौँ हामीले यो लेउती पुल चाहिँ। पहिला आमा 15-16 वर्षको हुँदाखेरि यो आसपासको रोड खोज्दाखेरि आउनुभएको थियो अरे हाम्रो हजुरबुवाले, आमापट्टिको हजुरबुवाले लिएर आउनुभएको अरे। अनि उहाँले अझै पनि लेउती खोला, बाखर खोला यिनीहरू चाहिँ बहुत याद राख्नु भएको छ आमाले। स्पिड हाँक्ने ठाउँ चाहिँ यो पनि हो होइन। यो चाहिँ घन्टेदेखि अलि वर हो, तर यहाँ चाहिँ फुल स्पिडमा जानु सकिन्छ नि त। अनि 56मा छोयौँ अहिले चाहिँ। अब एक्सरको मैले म्याक्सिमम गुडाएको भनेको 90सम्म मात्रै गुडाएको छु है, त्योभन्दा चाहिँ मैले गुडाएको छुइनँ। कस्तो छ त हौ यो नेपाल सरकारले बनाएको तोपको हो कि के हो, हेर्नु त हौ, खतरा क्या। आम्मामा, पुरै मिसाइल जस्तो छ नि त यो त, नेपाल सरकारले बनाएको मिसाइल। यस्तो मिसाइलहरू चाहिँ नेपालले कहिलेतिर हान्छ होला होइन, इरान र अमेरिकामा जस्तो क्या। फाल्ने गाडी चाहिँ अगाडिपट्टि क्या, अब ओभरटेक गर्नु खोजेको, तर त्यो ओभरटेक पनि दिइरहेको छैन नि त, उसले पनि स्पिड नै हाँकिरहेछ। अनि अब रिस्क गरेर ओभरटेक गर्नु पनि भएन। सिमसुवा भन्ने ठाउँमा आइयो, धनकुटाको सिमसुवा, भेडेटार सिमसुवा। यो सिमसुवा भनिसकेपछि रमाइलो ठाउँ लाग्छ मलाई चाहिँ होइन। यो गाडी यति स्पिड गयो कि होइन, मैले भेट्नै सक्दिनँ। नमस्ते झर्ना अगाडि बोर्ड देखिसक्नु भएको छ र तपाईँहरूले म चाहिँ भेडेटार उकालो लागिराखेको छु। यहाँ चाहिँ तपाईँहरूले देखिरहनुहुन्छ यो नमस्ते झर्ना धनकुटाको पर्यटकीय स्थल पनि हो। अनि यहाँ चाहिँ विभिन्न ठाउँबाट शैक्षिक भ्रमण गरेर पनि विद्यार्थीहरू चाहिँ आउने गर्छन् होइन, तपाईँहरूले देखिहाल्नुभयो विद्यार्थीहरू। अनि नमस्ते झर्ना नमस्ते झरना सिमसुवा नमस्ते झरनाको बोर्ड चाहिँ यहाँ छ। यहाँ चाहिँ एकदमै पर्यटनहरूको चाहिँ भिड हुन्छ। यहाँ इन्डियनहरू पनि आउँछ, भारतीय पर्यटकहरू पनि यहाँ आउँछन् होइन। अनि त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ एकदमै चलेको छ है त साथीहरू। यो मन्दिर बाटोमा छ नि त, ऐना ऐना राख्ने चलन चाहिँ बहुत खतरा लाग्यो क्या। यो सिन्धुलीमा हामी काठमाडौँ जाँदा पनि ठाउँ ठाउँ भेटिन्छ होइन। यहाँ पनि तपाईँले देखिराख्नु भएको छ, ऐनै ऐना राखेको छ होइन। छिन्तङ देवी विश्वकर्मा शिव मन्दिर अरे होइन, ऐनै ऐना देखिराख्नु भएको छ नि त हो। तर यो मन्दिर चाहिँ चढेको छुइनँ है मैले चाहिँ। कार्की छाप 1982 500 मिटर अगाडि भनेर चाहिँ राखेर चाहिँ यो धनकुटाको कार्की छाप है त साथीहरू, पुरै देखाइराखेको छ होइन। टु एभरेस्ट पनि मैले एकपटक बसेको छु यो होटलमा चाहिँ, रमाइलो छ यो ठाउँ चाहिँ। हामी भेडेटार पुग्न आँटेछ। यो चौताराहरू हेर्नु त बेहोरी छ त्यसै। यहाँ चाहिँ धेरैजना मान्छेहरू चाहिँ फोटो खिचिराखेको हुन्छ नि त। अनि यो चाहिँ सेल्फी डाँडै भइसक्यो। सबैजना मान्छे चाहिँ प्रायःहरू यो ठाउँमा चाहिँ सेल्फी खिच्छन् होइन। यो ढुङ्गाको सिनहरू पनि सबैको वालमा होला क्या प्रायः गरी। यो ठाउँ रमाइलो छ, फर्किँदा पनि हेर्न सकिन्छ। गढी गाउँपालिका भेडेटारमा आइपुग्यो। यो भेडेटार चाहिँ साँगुरीगढी गाउँपालिका पनि पर्ने रहेछ अनि आदि धरान पनि पर्ने रहेछ है साथीहरू, मतलब सुनसरी जिल्ला। अनि बाटोमा भेडेटार चाहिँ आइसकिएको छ। अनि यहाँ चाहिँ तराईतिरको मान्छेहरू घुम्नको लागि चाहिँ यो ठाउँमा चाहिँ आउँछ नि त, किनभने यहाँ अत्यन्तै चाहिँ चिसो मौसम होइन, टावर छ। अनि त्यहाँबाट तराईमा जति गर्मी हुँदा पनि यहाँ चाहिँ चिसो हावा चलिराखेको हुन्छ। भेडेटार, यो भेडेटारको पुरानो भिडियो पनि मैले तपाईँहरूलाई फोटो पनि देखाएको छु भने यहाँ चाहिँ ट्राफिकहरू अहिले तैनाथ अवस्थामा रहेछ। अनि मान्छेहरू भिड छ, पर्यटक स्थल हो नि त। यहाँ चाहिँ सब्जीहरू, कभरे खोर्सानी बाह्रै कल भेटिन्छ। यहाँ चाहिँ सब्जीहरू राम्रो छ। आज त शनिबार हो नि त, त्यसले गर्दा पनि बढी मान्छे घुम्न आएको छ है त साथीहरू। अनि तपाईँहरू देखिराख्नु भएको छ यहाँ जिप लाइनको पनि सुविधा छ, टावर छ, जम्पिङ छ होइन, माथि चाहिँ पिङ पनि रहेछ। अनि यो धरान 16 किलोमिटर यहाँदेखि चाहिँ जिप लाइन चाहिँ मैले चढेको छुइनँ, अत्यन्तै महँगो भएकोले गर्दाखेरि झुन्डिएर सरर गर्नु पऱ्यो। हामी पहाड लिखाली मान्छेलाई त जिप लाइन किन चढिरहनु पऱ्यो, त्यसको टेस्ट त हामीले त पहाड जङ्गलतिरै गरिसकेको हुन्छ नि त। अनि अब चाहिँ लाग्यो त सुनसरी जिल्ला टेकियो यहाँदेखि उता चाहिँ। सुनसरी जिल्ला पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछ भनेर बोर्ड देखिसकिएको छ। यहाँदेखि त मान्छेहरू त सेल्फी खिच्ने। अनि आज शनिबार भएकोले गर्दाखेरि मान्छेको चाप पनि अलिकति बढी छ। अनि त्यहाँबाट स्पेसली साथीहरू चाहिँ अगाडि जान खोजिरहेको छ। अनि साथीहरू गिटारै बोकेर हिँडेछ, कलाकार बन्ने होला साथीहरू जहाँसम्म मलाई लाग्छ। हिरोनी जस्तो मान्छेहरू चाहिँ फोटो खिच्दैछ है त। आमा जाडोमा कहाँ हुन्छ त यस्तो त। पुरै होटल दियालो। हामी भेडेटारदेखि ओह्रालो लाग्यो है त अब धरानतर्फ। यहाँको बिच बाटोमा त खतरा खतरा मान्छेहरू भिड भिड छ नि त, आइरहेछ साथीहरू त। पुरै बुलेट पड्काएर साथीहरू। यो डाँडासम्म चिसो मौसम ताप्न चाहिँ आउँछ नि त तराईको मान्छेहरू। तराईमा त पुरै अब त्यहाँको हावापानी गर्मी लाग्छ मलाई चाहिँ होइन, एक प्रकार गर्मी चाहिँ अब कस्तो नि जस्तो फेसन मन लाग्यो त्यही लाउन सकिन्छ नि त त्यो ठाउँमा चाहिँ।
कस्तो सेफ्टी मिलाएको क्या यो बहिनीले चाहिँ घाममा जोगिनको लागि क्या, मतलब कुरो बन्नको लागि होला नि यस्तो खालको झ्याप्पै छोपेर चाहिँ लगाएको होइन। आम्मा सबै मान्छेहरू चाहिँ भिड भिड के कहाँ कुदेको जस्तो क्या पुरै आनन्द। यो बिचरा यसो बस्न पनि मजा आउँछ यो ठाउँमा चाहिँ। जिन्दगी धेरै धेरै बुलेट चलाउँछ यार, बाह्र धार्ने बढी छ नि त बुलेटको त, पहाडमा त हुँदै हुँदैन होइन। अनि यो बहिनीहरू यहाँदेखि त नमस्ते रिसोर्टमा गएको, म चाहिँ बङ्गुरको मासु खाएको थियो। ए बङ्गुर होइन हौ, के अरे त्यो जङ्गलमा बँदेलको मासु खाएको थियो। तर बङ्गुरको जस्तो सेम होइन, बँदेलको भनेर दियो भने पनि खाइहाल्नु पर्दो रहेछ क्या त्यो चाहिँ। अनि किनभने सेम नै छ नि त, अनि मलाई चाहिँ त्यस्तो लागिरहेछ। बहिनी चाहिँ पछाडि आइरहेको छ होइन। कफी छ? कफी छ? मिल्क कफी एउटा भन्नु ल। धरानको भ्यू चाहिँ यहाँबाट देखिने रहेछ है, ठ्याक्क तरिकाले। मौसम अलि धुम्म भइरहेछ है। अब यहाँ कफी खाएर धरानतर्फ जाने। यस्तो राम्रो रिसोर्ट तपाईँहरू पनि आउनुभएको होला। यो धरानदेखि माथि भेडेटारदेखि मुनि यो बिचको जङ्गलहरूमा चाहिँ यति राम्रो राम्रो रिसोर्टहरू चाहिँ पाइन्छ है त, भेटिन्छन् है त। सभा, भोजपुर, धनकुटा लगायत केही ठाउँहरू चाहिँ यो पछिल्लो समयमा चतरा लेगुवाको बाटो खुलिसकेपछि चाहिँ यो बाटो हिँडिँदैन है त। त्यो बाटो किनभने धेरै सर्टकट पर्छ, त्यो बाटै हामी आउँछौँ क्या। यो होटलमा चाहिँ म एकपटक बसेको छु, लज टोयलेट एट्याचमा पनि मलाई 600 रुपियाँ बस्न थियो कि, त्यसपछि म यहाँ बस्थेँ। पछि चाहिँ महँगो भएर म बस्न छोडेँ है त फेरि साथीहरू। फाइनली धरान आइपुगेको छ होइन, एकदमै आरामको यात्रा भइरहेछ। सरसर हिँड्यो भने लगभग 3.5देखि 4 घन्टामा चाहिँ आइपुगेछ खाँदबारीदेखि। तर म चाहिँ भिडियो अपडेट गर्दै आउनुपर्ने भएकोले गर्दाखेरि आज ठ्याक्कै 5 घन्टा लागेको छ होइन। तपाईँहरूलाई अपडेट गरौँ, 6006 थियो भनेपछि 154 भनेपछि लगभग 153 किलोमिटर नै रहेछ यहाँको दूरी चाहिँ है। किनभने अहिले 154 किलोमिटर रनिङ भइसकेको छ। धरानको विजयपुरतिर चाहिँ हामी अघि बढिराखेको छौँ है त। तपाईँहरू पनि यो ठाउँ आउनु भएको छ होला होइन, म तपाईँहरूलाई इन्फर्मेसन गराउँछु। यो ठाउँ बिल्कुलै यात्राको लागि एकदमै रमाइलो छ र यो चाहिँ लौरेहरूको बस्ती हो र हाम्रो नेपालको बहुचर्चित नेता हर्क सम्पाङको नगर पनि है त। यो त धरान उपमहानगरपालिका प्रमुख हुनुहुन्थ्यो, अहिले चाहिँ संविधान सभा संसदमा हुनुहुन्छ र उहाँ प्रधानमन्त्री बन्छु भनेर वकालत गर्नुभएको थियो, तर बन्नु सक्नु भएन होइन। त्यस्तो छ यो ठाउँ, कस्तो छ तपाईँहरूलाई कस्तो लाग्छ होइन। यो बाख्रा पनि पालिरहेको छ लाहुरेहरूको के, तर अब लाहुरेहरू चाहिँ कोही पनि छैन कि यो पछिल्लो समयमा लाहुरेहरू सबै युकेतिरै सेटल भइसकेपछि यहाँ त खाली नै हुने भयो नि त होइन साथीहरू। धरान चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु है त साथीहरू। र तपाईँहरू यो ठाउँमा आउनुभएको छ कि छैन या यहीँको बासिन्दा हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त साथीहरू। यो सहरमा आइसकेपछि को कसको गन्तव्य कहाँ हो क्या, हिँडिराखेको कुदिराखेको हुन्छ होइन। आफ्नै पीडाहरू आफ्नै समस्याहरू बोकेर नै हिँडिराखेको होला भन्ने मलाई लाग्छ होइन। अनि मैले कहिलेकाहीँ चाहिँ सोध्ने पनि गर्छु के 365 दिनमा 365 दिन यी मान्छेहरू चाहिँ कुदिराख्ने हो नि त भनेर क्या। तर वास्तवमा सधैँ कुदिराख्ने हो नि त, आफू त धरान बसेको छैन नि त। त्यसले गर्दाखेरि कहिलेकाहीँ आउँदा चाहिँ जहिले यस्तै व्यस्त देखिन्छ होइन। धरान अहिलेको धरान बाटो यस्तो राम्रो छ होइन। हाइवेदेखि भित्र छिरिसकेपछि चाहिँ धरानको बाटोहरू राम्रो छ क्या।
त्यस्तो छ होइन तपाईँहरूलाई। अनि यहाँ धरानको पार्क पनि तपाईँहरूलाई घुमाउनै छ मैले है, त्यसले गर्दाखेरि सब्सक्राइब गरिराख्नु होला च्यानललाई चाहिँ है त। म भिडियोहरू अपडेट गरिराख्ने छु तपाईँहरूको लागि। अब यहाँबाट चाहिँ वान वे बाटो हो है, तपाईँहरूलाई जानकारी गरौँ। यहाँदेखि हामी चाहिँ यो तर्फ मात्रै जान्छौँ, यतादेखि आउने मात्रै गर्छ, त्यसले गर्दाखेरि हामी चाहिँ यो बाटो जाँदैछौँ। नुन क्विन हुन्छ, स्वर्णगृह प्राइभेट लिमिटेड सुन पसल है त यो। यो चाहिँ भइराल नुन क्विनको स्वर्णगृह नुन क्विन ड्राई। हामी चाहिँ यहाँदेखि यता जान्छौँ है त, वान वे हो नि त। अब हामी चाहिँ हाइवेमा मिसिन्छौँ यहाँदेखि। यातायातको चापमा चाहिँ खाना खान चाहिँ आइहाल्नु मन थियो। यहाँ चाहिँ बढी मान्छे भिड हुन्छ। यो चाहिँ पूर्वको धरान उपमहानगरपालिका है। अहिले चाहिँ यस्तो छ यहाँ चाहिँ। अब यहाँ भानुचोक छ भने हामी चाहिँ यहाँदेखि वान वे हो, हामी चाहिँ अब यतातिर लाग्छौँ, बिस्तारै अघि बढ्नुपर्छ। यहाँबाट पहिलोपटक म काठमाडौँ हिँडेको थिएँ है यो रुट भएर चाहिँ। अहिले भिड छ नि त मान्छेको यहाँ चाहिँ। अब हामी चाहिँ फटाफट इटहरीतर्फ अघि बढ्छौँ। धरान आइपुगिसक्यो, धरानबाट चाहिँ अगाडि बसहरू छ। वाउ, गर्मी छ है त, त्यसले गर्दाखेरि यो ठाउँमा त अत्याधिक गर्मी छ साथीहरू। मान्छेहरू सिम्पल भेस्ट लाएर हिँडिराखेका छन्। आएको आएकै छ, पुरै स्पिडमा दिइरहेछ के चिल तरिकाले। यहाँ चाहिँ अब मान्छे भिड छ क्या धरानमा त, गर्मी र होइन। मलाई चाहिँ अब मासतिर चाहिँ मौसम चिसो छ नि त, यहाँ चाहिँ गर्मी छ होइन। श्रीजङ चोकको यो तिरैतिर हानेको मूर्ति यहाँ छ होइन। यहाँदेखि कति स्पिड चाहिँ म ड्राइभ गर्नु सक्छु त म तपाईँहरूलाई देखाउँछु है त। हाइएस्ट भनेको होइन, मैले एकपटक 90सम्म सकेको थिएँ भने यसपटक चाहिँ कति सक्छु है त म तपाईँहरूलाई देखाउँछु। स्पिड है त 62को स्पिडमा छ है त साथीहरू। अहिले चाहिँ 62 स्पिड, अनि त्यसपछि चाहिँ कति छ त पछि म तपाईँहरूलाई अपडेट गराउँछु। यहाँ चाहिँ मन्दिर छ नि त, मन्दिर अगाडि स्पिड ड्राइभ गर्नु हुँदैन कुनै बेला, किनभने को मान्छे कसरी ड्राइभ गरेर राखेको हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँदेखि चाहिँ स्पिड बढाउन सकिन्छ नि त बिस्तारै। प्लाट्टै फेरि जनावर आयो भने त लडिन्छ, सरी, हावाले फुकेपछि त्यस्तो भए। 64 64 64 70 71 70। म स्पिड ड्राइभ गर्न सक्दिनँ नि त साथीहरू। 70को स्पिडमा गइराखेको छ होइन, गोप्रोको छुट्छ कि भनेर। स्पिड छ है त साथीहरू, अहिले 70 67 मात्रै, किनभने मलाई डर छ नि त, त्योभन्दा बढी पनि जानु हुँदैन क्या। ओ साथीहरू, तपाईँहरू यो तेर्सोमा कतिको स्पिडसम्म तपाईँहरू ड्राइभ गर्नुभएको छ, तपाईँहरूले पनि कमेन्ट गर्नु होला है। यस्तो कि खतरा है। अहिले चाहिँ 72 है, 72को स्पिडमा अहिले चाहिँ 75को स्पिडमा छ यो धरान इटहरीको जङ्गलको बिचको है यो चाहिँ स्पिड। नेपालको यो उत्कृष्ट सबभन्दा राम्रो हो नि त यो। 80को स्पिडमा यो चाहिँ 80सम्म पुऱ्याएँ। पहिला अस्ति 90सम्म पुऱ्याएको थिएँ होइन, आज पुऱ्याउन सक्छु सक्दिनँ है। अरूभन्दा पनि जनावर ठोकिन आउँछ कि भनेर मात्रै हो कि डर। यहाँ चाहिँ नत्र भने वान वे हो कि फेरि हुन्छ। स्पिड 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 है त साथीहरू। वाह, 80 भन्दा मैले सकिनँ है हो। म ड्राइभमा चाहिँ स्लो गर्छु नि त। अब त यहाँ त मोड्ने ठाउँ आइसक्यो, त्यसले स्लो गर्नै पर्यो होइन साथीहरू। यहाँबाट स्लो स्लो गरेर जानुपर्छ किनभने यहाँ दुईवटा पुल छ नि त। तर मर्ने ठाउँ भइसक्यो। 190 एक्सआरको स्पिड टेस्ट मैले चाहिँ गरेको है। तपाईँहरू चाहिँ कुन बाइक, मलाई 80सम्म मात्रै ड्राइभ गर्न सकेँ मैले चाहिँ, किनभने मलाई अलिकति बढी डर लाग्छ है यो। यहाँदेखि उता चाहिँ इटारी होला जस्तो लाग्छ है मलाई। यहाँ चाहिँ म चाहिँ स्पिड गरेर जान्छु नि त, अनि साथीहरू पनि आउँदैछ होइन। मलाई चाहिँ डर लाग्छ बढी इटारी है। अब चाहिँ टु ल्यान्ड यो 70 80 भन्दा मैले चाहिँ सकिनँ। त्यहाँदेखि म धरान 17 18 पनि त्यहाँदेखि उता पनि छिरेको छु है। त्यो बाटो छ नि त त्यहाँ छुटेर जाने, जङ्गली जनावरसँग ठोकिन्छ भन्ने मात्रै हो कि। यस्तो चाहिँ सङ्खुवासभासम्मै बाटो कहिले हुन्छ होला जस्तो लाग्छ क्या। ठाउँ ठाउँमा टनेलहरू पनि लगाइदिइहाल्यो त झन् बबाल हुन्थ्यो होला होइन। वाउ, पुलिसहरूले यहाँ चाहिँ चेकिङ गर्दैछ कि के हो, स्पिड चेक, पुरै स्पिड चेक गरिरहेछ कि के हो पुरै। यस्तोमा त कुनै बेला लफडामा परिन्छ, फेरि स्पिड चेक गर्छ नि त, त्यो फोटोले नै थाहा पाउँदो रहेछ कति स्पिड ड्राइभ गर्यो भनेर क्या। जब सरकार बन्यो नि त त्यसपछि सडकमा ट्राफिकहरू प्रहरीहरू मजाले देखिन्छ है, नत्र भने जेनजी आन्दोलनमा चाहिँ पुलिसहरू त बाहिर देखिँदैन थियो क्या, अहिले चाहिँ बाहिरै देखिन्छ। वाह, यो जङ्गलमा अब तर्से पनि हो, कस्तो मान्छेलाई एउटै देखिनँ त मैले त। 150 बाइक यार 80 भन्दा बढी स्पिडमा कुदाउँछ त। 35-55 हो बढी म चलाउने भनेको, 35-55 हो। ओ आमा, के लडेछ यहाँ चाहिँ? होर्डिङ बोर्ड चाहिँ लडेछ नि हो, होर्डिङ बोर्ड चाहिँ लडाएर छ। कर्भ आयो नि त यहाँ चाहिँ। इटहरीसम्मको बाटो त यस्तो छ होइन। तपाईँहरू कहिले कहिले हिँड्नु भएको छ कमेन्ट पनि गर्नु होला। अनि यो दायाँ बायाँ हरियाली होइन, वान वे बाटो मजा छ क्या यो। तर धरानतिरको जति राम्रो छ नि यो त इटहरीतिरको राम्रो छैन है, किनभने धरानको मेयर खतरा हुनुहुन्थ्यो नि त, त्यसले गर्दाखेरि हो। यता इटहरीको त खोइ त यस्तो छ बाटो हेर्नु त, कुनै रेखा पनि लगाएको छैन, अनि ठाउँ ठाउँमा उवाड बखाड पनि छ क्या। उताको त विदेशको जस्तै टलक्क टल्किन्छ भने यहाँ चाहिँ, यहाँ त अनुहार धोएर जानुपर्छ, चिसो पानी छ नि त। ओ यहाँ छ यो चिसो पानी चाहिँ अनुहार धोएर जानुपर्छ, दिक्क भयो नि त मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि यस्तो छ यो धारा रहेछ, अनुहार धुनुपर्छ। हामी चाहिँ इटारी आइसक्यौँ है त लगभग लगभग। यहाँ चाहिँ बाख्राहरू चरिरहेको देखिराख्नु भएको छ होइन। अनि यो च्यानै च्यान गरी हुँदै हामी चाहिँ इटारी निस्किँदैछौँ। साथीहरू, तराईमा गर्मी चढिसकेको छ। आज चाहिँ 2082को चैतको 21 गते बितिसकेको छ नि त। अनि बबालै छ है तपाईँहरू यो ठाउँ चाहिँ होइन। बसहरू पनि स्पिड जान्छ, म चाहिँ स्पिड गर्दिनँ किनभने भिडियो पनि बनाउँदै जानु छ नि त। सोल्टी होटल है यो, सोल्टी होटल, इन्टरनेसनल होटल।
सोल्टीको ब्रान्च है त यो चाहिँ इम्पेरियल लङ। यो चाहिँ पूर्वको स्ट्यान्डर्ड होटल मध्येमा चाहिँ एउटा यो पनि हो होइन। डेकोरेसन भव्य छ नि त, हेर्नु त, ग्रेजुएसन भनेर पो लेखेको छ त यहाँ त। सोल्टी। सर्वप्रथम त हामी चाहिँ मङ्गलदीप भन्ने ठाउँमा पुग्छौँ, तर हाम्रो यात्रा भनेको इटारी चोकमा आइसकेपछि सकिन्छ साथीहरू। अनि त्यसपछि चाहिँ यात्राको भिडियो अर्को आउनेवाला छ। आजको भिडियो चाहिँ इटारी मेन पोइन्टमा इन्डिङ हुन्छ साथीहरू होइन। तपाईँहरू यो इटारीको पोइन्टसम्म आउनुभएको नै छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ इटारीमा राम्रो थियो नि त, अहिले चाहिँ ठ्याक्कै जेएनजी आन्दोलनपछि चाहिँ त्यहाँ खतम भएको छ होइन। तर हाम्रो यात्रा यहीँ समाप्त हुन्छ साथीहरू। अनि नेक्स्ट भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला र मैले नयाँ नयाँ ठाउँको भिडियोहरू तपाईँहरूलाई अपडेट गरिराख्छु। अनि यहाँ चाहिँ वान वे हो र यहाँ चाहिँ ट्राफिक सिग्नल अनुसार यात्रा गर्नुपर्छ। हामी चाहिँ यहाँ मेन पोइन्टमा आइसकेका छौँ र ट्राफिक जाममा ठ्याक्कै परियो, त्यसले गर्दाखेरि सिग्नल चाहिँ जू। हाम्रो यात्रा चाहिँ लगभग इन्डिङ भइसकेको छ। अनि तपाईँहरू बिच यात्रासम्म चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्नुहोला। इटारीको मेन चोकमा यता सिग्नल रेड आइरहेको छ र हामी चाहिँ यहाँ रोकिराखेको छौँ। जब खुल्छ हामी जान्छौँ। त्यसपछि उफ आमामामामामा पुरै गर्मी छ है यहाँ त। लास्ट हामी चाहिँ आइपुग्यौँ। भिडियो वाच गर्नुभएकोमा चाहिँ तपाईँहरूलाई thank you, many many thank you भन्न चाहन्छु है त।